हेलो साथीहरू, यो भिडियो चाहिँ जस्ट फर इन्टरटेनमेन्टको लागि मात्र हो है। यो भिडियो चाहिँ म अफिसमा चाहिँ हल्का यसो आँखा चिम्लेर ढल्किरहेको थिएँ र यो ढल्किरहेको बेला चाहिँ साथीले चाहिँ बनाइदिएछ। सुन्न चाहिँ मैले सुनिरहेको थिएँ, तर भिडियो बनाएको चाहिँ मलाई थाहा थिएन। अब यो साथीले रमाइलो तरिकाले चाहिँ एउटा भिडियो बनाएको रहेछ। अनि त्यो भिडियो चाहिँ कस्तो भयो भनेर मलाई पनि उत्सुकता थियो। त्यही भिडियो चाहिँ तपाईँलाई देखाउँदैछु, यसो हेरिदिनु होला है त।
हेलो साथीहरू, के छ हालखबर? हाम्रो विजय काजी सुतिरहनु भएको छ। अहिले ड्युटीमा आउनु भएको थियो, हिजो राति निन्द्रा पुगेन छ। नमस्ते गाइज, हेर्नुहोस् विजय काजी हाम्रो एकदम हुनेवाला युट्युबर तथा फ्युचरको टिकटकर। आज काजी सुतिरहनु भएको छ। के गराउनु भयो पनि थाक्नु भएछ। भिडियो एडिट गरेर आएको होला सायद। टाउकोमा टिका पनि छ, त्यो हनुमानले लाउने टिका कि कसले लाउने हो। यसो पूजा गरेर आउनु भएको रहेछ। बिहे गरेर आउनु भएको कि अब विजय काजी? पुरै पुरै आज त ह्याप्पी हुनुहुँदो रहेछ। विजयको बिहे कहिले हुने रहेछ? पर्खिँदा पर्खिँदा बुढो भइसक्यो।
साथै यो भिडियो चाहिँ हामी अफिसबाट छुट्टी भएर निस्किँदाखेरि चाहिँ मलाई चाहिँ साथी मेरो पछाडि रहेको यो पर्पल कलरको ज्याकेट लाउने साथीले चाहिँ आफ्नो मोबाइलबाट चाहिँ कसरी ब्याक क्यामेराबाट चाहिँ कसरी भ्लगिङ गर्न सकिन्छ भनेर सिकाउँदाखेरिको भिडियो हो यो चाहिँ। यो मोबाइल पनि उसैको हो, यो मोबाइल पनि उसैको हो र यो हेलमेट पनि मलाई साथीले हेलमेट लगाएर एकचोटि ट्राई गर न त भनेर सिकाउँदाखेरिको भिडियो हो यो चाहिँ। र यो भिडियो पनि कस्तो भयो एकचोटि अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
हेलो गाइज, अब चाहिँ हाम्रो छुट्टी भयो होइन। अब चाहिँ हामी सबैजना निस्क्यौँ। आज पछाडिको ढोका पनि खुल्लै रहेछ, त्यही भएर आज अलिक चाँडो निस्किन पायौँ। र अब चाहिँ हामी पार्किङतर्फ जाँदैछौँ हामी चाहिँ होइन।
पार्किङतर्फ है,
पार्किङतर्फ जाँदैछौँ।
अगाडिको दृश्य पनि देखाइदेऊ न।
अगाडिको दृश्यहरू हेर्नु पर्दाखेरि चाहिँ देख्न सकिन्छ। अब यो चाहिँ पार्किङ हो, यो चाहिँ प्यासेन्जरहरूको लागि पार्किङ हो। हाम्रो पार्किङ चाहिँ अलि यतापट्टि छ साइडमा।
देखाउने अब कसरी गर्ने हो क्यामेरा एङ्गल ट्याक्क सजिलो।
साथीहरू, मलाई चाहिँ मेरो आफ्नै भिडियो चाहिँ एकदम इन्टरटेनिङ लाग्यो। आशा छ तपाईँहरूलाई पनि राम्रै लाग्यो होला। जे होस् अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।